नमस्ते, फन विथ सानुको जापानी भाषा कक्षामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको लेसन।
जुम्बिदात्तारा हाजिमेमास्यौ। जुम्बिदात्तारा हाजिमेमास्यौ भनेको तपाईँ तयार हुनुहुन्छ, रेडी हुनुहुन्छ भने लौ सुरु गरौँ भनेको हो यो। यसमा वर्बको कुरा गर्ने हो भने हाजिमेरु भन्ने वर्ब प्रयोग गरिएको छ र त्यसलाई मास्यौ फर्ममा प्रयोग गरिएको छ। यो ग्रुप 2 को वर्ब हो। हाजिमेरु भनेको सुरु गर्नु, हाजिमेमास्यौ भनेको सुरु गरौँ। सासिनो चोत्तो मिसेते कुदासाई। सासिनो चोत्तो मिसेते कुदासाई भनेको खोइ फोटो देखाउनुहोस्, फोटो देखाउनुहोस् भनेको हो यो। यसमा वर्बलाई हेर्ने हो भने मिसेरु भन्ने वर्ब यसमा प्रयोग भएको छ र यसलाई चाहिँ ते कुदासाई फर्ममा राखिएको छ। मिसेते कुदासाई, मिसेरु भनेको देखाउनु, मिसेते कुदासाई भनेको देखाउनुहोस्। वा मिन्ना किरेइ दाने, वा मिन्ना किरेइ दाने भनेको वाउ सबैजना कति राम्रो हगि भनेको छ। यहाँ अन्तिममा ने भएकोले हगि भनिएको छ। किरेई भन्ने ना खेयोसी हो यो, ना एडजेक्टिभ हो, यसको अर्थ हुन्छ राम्रो। किरेईलाई देशको सर्ट फर्म दासँग किरेई दाने भनेर यहाँ प्रयोग गरिएको छ। वातासी वा ओसाके वा जेनजेन नोमेमासेन। वातासी वा ओसाके वा जेनजेन नोमेमासेन। म रक्सी पटक्कै पिउन सक्दिनँ। यो एक्चुली पिउन सक्दिनँ हो, पिउँदिन होइन। यसलाई चाहिँ नोमु भन्ने ग्रुप 1 को वर्बलाई, जसको अर्थ हुन्छ पिउनु, यो वर्बलाई पोटेन्सियल फर्ममा लगेर मासेन फर्म राखिकन प्रयोग गरिएको छ। नोमुको नोमेरु, त्यसलाई नोमेमासेन भनेको पिउन सक्दिन। म रक्सी पटक्कै पिउन सक्दिन, पिउन सक्दिन भनेर यसलाई प्रयोग गरिएको छ। अर्को छ इसोगानाकेरेबा नारिमासेन। इसोगानाकेरेबा नारिमासेन भनेको चाँडो नगरी हुँदैन अथवा हतार हतार छिटो भनेको हो, चाँडो नगरी हुँदैन। इसोगु भन्ने ग्रुप 1 को वर्बलाई नाकेरेबा नारिमासेन फर्ममा लगिकन इसोगा नाकेरेबा नारिमासेन गरिएको छ। यहाँनिर इसोगुको अर्थ हुन्छ हतार गर्नु, इसोगा नाकेरेबा नारिमासेन भनेको हतार नगरी हुँदैन। आशिता सिगोतो यासुमौ तो ओमोत्तेइमासु भनेको चाहिँ भोलि छुट्टी लिने विचार गरिरहेको छु। यसमा ग्रुप 1 को यासुमु भन्ने वर्ब प्रयोग भएको छ, त्यसको अर्थ हुन्छ छुट्टी लिनु अथवा आराम गर्नु। यासुमुलाई चाहिँ तो ओमोत्तेइमासु भन्ने फर्ममा लगेर यहाँ प्रयोग गरिएको छ, विचार गरिरहेको छु। खाजेगा फुकी हाजिमेमासिता यो। खाजेगा फुकी हाजिमेमासिता यो भनेको हावाहुरी चल्न थाल्यो नि। यसमा दुईवटा वर्बलाई प्रयोग गरिएको छ। ग्रुप 1 को फुकु चल्नु, हावा चल्नु, ग्रुप 2 को हाजिमेरु थाल्नु अथवा सुरु गर्नु। चल्न थाल्नु भनेर फुकी हाजिमेमासिता यो भनेर पास्ट टेन्समा चल्न थाल्यो भनेर दुईवटा वर्बलाई जोडेर प्रयोग गरिएको छ मासिता फर्ममा। सोनोमादो सिमेयौ, सोनोमादो सिमेयौ भनेको त्यो झ्याल बन्द गरौँ। यसमा यौ फर्म लगाएर नम्बर 2 को सिमेरु भन्ने वर्बलाई प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ बन्द गर्नु, बन्द गरौँ, सिमेयौ। मोहेयाओ खाताजुकेमासिता। मोहेयाओ खाताजुकेमासिता भनेको अघि नै कोठा मिलाइसके। यसमा चाहिँ वर्ब हो खाताजुकेरु ग्रुप 2 को, र त्यसको अर्थ हुन्छ मिलाउनु। मिलाउनु भन्नाले छरपष्ट यताउता छरिएर बसेको सामानहरूलाई राम्रोसँग अर्गनाइज गरेर मिलाएर चटक्क पारेर राख्नु। मुखासी वा इमाहोदो निगियाका देवारिमासेन देशिता। मुखासी वा इमाहोदो निगियाका देवारिमासेन देशिता भनेको चाहिँ पहिला पहिला पुरानो समयमा अहिले जतिको चहल पहल हुँदैन थियो। यसमा चाहिँ देश वर्बलाई नै प्रयोग गरिएको छ। देशको अर्थ छ, हुनु, हो, हुनु भन्ने अर्थ हो र यसलाई चाहिँ नेगेटिभ फर्ममा, पास्ट नेगेटिभमा देवा आरिमासेन देशिता गरिकन प्रयोग गरिएको छ। निगियाखा भनेको चाहिँ ना खेयोसी हो, ना एडजेक्टिभ, जसको अर्थ चहल पहल, हल्ला खल्ला हुन्छ, चहल पहल हुँदैन थियो, पास्ट नेगेटिभ। कोनोमिची वा तोतेमो सेमाई देश। कोनोमिची वा तोतेमो सेमाई देश भनेको यो बाटो असाध्यै साँघुरो छ। यसमा पनि देश वर्बसँग ई एडजेक्टिभ सेमाईलाई प्रयोग गरिएको छ। सेमाई भनेको साँघुरो, न्यारो। गोहाङ योरी पान नो हौ ओ योकु ताबेमासु। गोहाङ योरी पान नो हौ ओ योकु ताबेमासु भनेको छ। यसमा ताबेरु भन्ने वर्ब ग्रुप 2 को वर्बलाई मास फर्ममा, पोलाइट फर्ममा प्रयोग गरिएको छ ताबेमास भनिकन, र यसमा चाहिँ योरी र हौलाई प्रयोग गरेर कम्प्यारिजन गरेको छ। भात भन्दा रोटी चाहिँ बढी खान्छु।
त्यस्तै गरी अर्को, वाताशी नो उची देवा हाहा गा इचिबाङ हायाकु ओकिमासु। वाताशी नो उची देवा हाहा गा इचिबाङ हायाकु ओकिमासु भनेको मेरो घरमा आमा सबैभन्दा चाँडो उठ्नुहुन्छ। यसमा चाहिँ ग्रुप 2 को ओकिरु भन्ने वर्बलाई प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ उठ्नु र यसलाई चाहिँ पोलाइट फर्म सिम्पल मास फर्ममा प्रयोग गरेको छ। 日本では一番寒い月は1月で暑い月は7月です。日本では一番寒い月は1月で暑い月は7月ですभनेको जापानमा सबैभन्दा जाडो महिना जनवरी हो भने गर्मी महिना जुलाई हो। 1月 जनवरी, 7月 जुलाई। अब यसमा चाहिँ पछाडि चाहिँ देश वर्ब मात्र प्रयोग गरिएको छ। देशको अर्थ छ अथवा हो हुन्छ। यहाँनिर हो भन्ने अर्थमा देशलाई प्रयोग गरिएको छ। 先月初めてマラソン大会に出ましたभनेको गत महिना अथवा गएको महिना पहिलो पटक म्याराथनमा भाग लिए भनेको छ। यसमा ग्रुप 2 को देरु भन्ने वर्बलाई प्रयोग गरिएको छ। देरुको धेरै अर्थहरू हुन्छ। यहाँनिर चाहिँ भाग लिनु भन्ने अर्थमा यसलाई प्रयोग गरिएको छ र यसलाई मासिता फर्ममा प्रयोग गरिएको छ। दे मासिता, ताइखाइनी दे मासिता भनेको भाग लिए। अर्को छ पासोकोन तो केइताई तो दोचिरा ओ योकु चुकाइमासु का? कम्प्युटर र मोबाइल फोनमा कुन धेरै चलाउनुहुन्छ भनेर यसमा पनि कम्पेरिजनको रूपमा यो सेन्टेन्स छ। वर्ब चाहिँ ग्रुप 1 को चुखाउ भन्ने वर्ब हो। यसलाई साधारण मास फर्ममा प्रश्नको रूपमा पछाडि का राखिकन चुखाइमासका प्रयोग गर्नुहुन्छ भनेर प्रश्न सोधिएको छ। त्यस्तै गरी अर्को हेरौँ, निकुर्यौरी तो यासाइर्यौरी तो दोचिरा गा सुकी देसु का? यसलाई पनि कम्पेरिजन गरेर देखाइएको छ। यो र योमा कुन बढी मनपर्छ भनिएको छ। निकुर्यौरी भनेको मांसाहारी खाना, यासाइर्यौरी भनेको शाकाहारी खाना। मांसाहारी खाना र शाकाहारी खानामा कुन बढी मनपर्छ भनेर सोधिएको छ। यसमा चाहिँ देश वर्ब नै प्रयोग गरिएको छ र प्रश्नको रूपमा देशका भनेर प्रयोग गरिएको छ र यसलाई ना एडजेक्टिभ सुकीसँग प्रयोग गरिएको छ। सुकीको अर्थ हुन्छ मन पर्नु। सुकी देशका भनेको मन पर्छ भनेर प्रश्न सोधेको हो। कोनो एइगा योरी किनौ मिता एइगा नो होगा ओमोसिरो कात्ता ने भनेर सोधिएको छ। भनेको यो फिल्म भन्दा हिजो हेरेको फिल्म चाहिँ रमाइलो थियो हगि भनेर प्रश्न सोधेको हो यो। यसमा वर्ब चाहिँ मिरु प्रयोग गरिएको छ। ग्रुप 2 को मिरु भन्ने वर्बलाई ता फर्ममा मिता गरिकन, त्यस्तै गरी ओमोसिरोई ई एडजेक्टिभ हो र त्यसलाई पास्ट टेन्समा ओमोसिरो कात्ता ने भनेर प्रयोग गरिएको छ। एभरेस्टो नि नोबोत्ता कोतो गा अरिमासु का? एभरेस्टो नि नोबोत्ता कोतो गा अरिमासु का? यसमा चाहिँ कोतो गा आरिमास फर्मलाई प्रयोग गरिएको छ। एभरेस्टो भनेको सगरमाथा, सगरमाथा चढ्नु भएको छ भनेर सोधेको हो यो। वर्ब हो नोबोरु, ग्रुप 1, अर्थ हुन्छ चढ्नु। यसलाई नोबोत्ता कोतो गा आरिमास, ता फर्म र कोतो गा आरिमास गरिकन पछाडि का आरिमास का भनेर प्रश्न गरिएको छ। एभरेस्टो नि नोबोत्ता कोतो गा आरिमास का? यसमा पनि त्यही वर्ब हो, ग्रुप 1 को नोबोरु भन्ने वर्ब, त्यसको अर्थ हुन्छ चढ्नु। वाकाई कोरो नि नोबोता कोतो गा आरिमास, यसमा चाहिँ प्रश्न होइन, अब उत्तर दिएको भएर चढेको छु, जवान हुँदा चढेको छु। नोबोत्ता कोतो गा आरिमास, ता फर्म कोतो गा आरिमास। वाताशी वा इत्सुमो कोनो सुपा दे खाइमोनो शितेइमासु। वाताशी वा इत्सुमो कोनो सुपा दे खाइमोनो शितेइमासु भनेको म सधैँभरि यो स्टोरमा, यो सुपर स्टोरमा किनमेल गर्छु। खाइमोनो नाउन भयो, त्यसपछि नाउनसँग सुरु भर्ब प्रयोग गरिएको छ। सुरु भनेको गर्नु, यो चाहिँ ग्रुप 3 को भर्ब हो। यसलाई कन्टिन्युअस फर्ममा सित्ते इमास भनेर प्रयोग गरिएको छ। तोकिदोकी सिनाई कोतोमो अरिमास। तोकिदोकी भन्नाले कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ नगरेको पनि छु भन्नाले चाहिँ कहिलेकाहीँ नगर्ने पनि गर्छु तर सधैँ यहीँ गर्छु भन्ने यसको अर्थ हो। र यसमा पनि सुरु भर्ब नै हो, यसलाई नाइ फर्ममा लगिकन कोतोमो आरिमास भनेर प्रयोग गरिएको छ। सुरुलाई सिनाई गरिकन ग्रुप 3 को सुरु भर्ब अर्थ हुन्छ गर्नु। निहोन नि कुरुमाए नि वा उमी ओ मिता कोतो गा अरिमासेन देशिता। निहोन नि कुरुमाए नि वा उमी ओ मिता कोतो गा अरिमासेन देशिता भनेको जापान आउनु अघि समुद्र देखेकै थिइनँ।
यसमा पनि मिरु भर्ब हो ग्रुप 2 को, अर्थ हुन्छ हेर्नु। यसलाई चाहिँ ता फर्ममा लगिकन कोतोगा आरिमासेन देसिता पास्ट नेगेटिभमा प्रयोग गरिएको छ। मिता कोतोगा आरिमासेन देसिता भनेको देखेको थिइनँ। सोनो वारात्तेरु आकाचाङ वा कावाई ने। सोनो वारात्तेरु आकाचाङ वा कावाई ने भनेको त्यो हाँसिरहेको बच्चा कस्तो क्युट छ कि। कावाई भनेको ई एडजेक्टिभ हो। यसको अर्थ चाहिँ एकदम राम्रो, एकदम क्युट, एकदम मायालु, हिसी परेको भन्ने हुन्छ। ओबासान वा कोनोगोरो हितो नो नामाए ओ योकु वासुरेमासु। ओबासान वा कोनोगोरो हितो नो नामाए ओ योकु वासुरेमासु भनेको हजुरआमा आजकल मान्छेको नाम एकदमै बिर्सिनुहुन्छ भनेको यो। यसमा ग्रुप 2 को वासुरेरु भन्ने वर्ब प्रयोग भएको छ जसको अर्थ हुन्छ बिर्सनु र यसलाई साधारण पोलाइट फर्ममा मास फर्ममा प्रयोग गरिएको छ। वासुरे मास अर्थ चाहिँ बिर्सनु हुन्छ। किनौ वा आचकत्ता देसु गा क्यौ वा किनौ योरी स्कोसी सुजुसी देसु ने भनेको चाहिँ हिजो गर्मी थियो तर आज हिजोभन्दा अलिक शीतल छ है भनेर सोधिएको छ। यसमा सुजुसी भनेको ई एडजेक्टिभ अर्थ हुन्छ शीतल र देश वर्बसँग प्रयोग गरिएको छ। देशको अर्थ हुन्छ छ र यसमा चाहिँ गाले जोडिएको छ। देश गा भनेर पहिलो सेन्टेन्सलाई गाले तरको अर्थमा जोडिएको छ। किनौ वा आचकत्ता देसु गा क्यौ वा किनौ योरी स्कोसी सुजुसी देसु ने। चिची वा वातासी वा गेन्की देसु कारा सिम्पाई सिनाई दे कुदासाई तो इमासिता भनेको छ। यसमा यो ब्राकेटमा राखेको कुरा चाहिँ बुवाले भन्नुभएको हो। बुवाले भन्नुभएको कुरा जस्ताको तस्तै राखेर बुवाले यस्तो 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 भन्नुभयो भनेको हो। यो बुवाले मलाई सन्चै भएकोले तिमीहरू चिन्ता नगर भन्नुभयो हैन। यो पुरै सेन्टेन्सलाई चाहिँ चिची वा वातासी वा गेन्की देसु कारा सिम्पाई सिनाई दे कुदासाई तो इमासिता, यसलाई तो इमासिता भन्ने फर्ममा प्रयोग गरिएको छ। भर्ब चाहिँ यु भन्ने भर्ब हो, अर्थ हुन्छ भन्नु र यो चाहिँ ग्रुप 1 को भर्ब हो।